सरकारले अन्तर्राष्ट्रिय उडानका वायुसेवा कम्पनीमा 80% भन्दा बढी विदेशी लगानी भित्र्याउन नपाइने कानुनी व्यवस्था गरेको छ। सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075मा अध्यादेश मार्फत संशोधन गर्दै अन्तर्राष्ट्रिय वायुसेवामा 20% नेपाली लगानी अनिवार्य गरेको हो। सरकारले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरी विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा संशोधन गरेको हो। ऐनमा बुँदा थप गरेर वायुयान सञ्चालन, प्रशिक्षण, मर्मत सम्भार तथा यात्रु सेवा सुविधा प्रदायक उद्योगको हकमा 80% भन्दा बढी विदेशी लगानी भित्र्याउन नपाइने व्यवस्था गरिएको हो। यो व्यवस्था यसअघि हवाई नीति 2063 जारी गरेर विदेशी लगानीको सीमा तोकिए पनि यसरी ऐनमै व्यवस्था गरिएको थिएन। विदेशी लगानी तोकिएको हवाई क्षेत्रमध्ये अन्तर्राष्ट्रिय वायुसेवामा 80%, आन्तरिक वायुसेवामा 49%, प्रशिक्षण संस्थानमा 95% र मर्मत सम्भार संस्थामा पनि 95% नै विदेशी लगानी भित्र्याउन पाइनेछ। नेपालमा हाल अन्तर्राष्ट्रिय उडानका वायुसेवामा सरकारी स्वामित्वको नेपाल वायुसेवा निगम र निजी क्षेत्रको हिमालयन एयरलाइन्स मात्र छ। हिमालयनमा 51% नेपालीको र 49% चिनिया लगानी छ।